गाइस, आज चाहिँ आमा र म जङ्गलमा, म चाहिँ घाँस काट्न लागेको अनि आमा चाहिँ तल स्याउलाहरू यस्तो हुन्छ, सुकेको हुन्छ, यस्तोहरू टिप्न आउनु भएको छ है फर the first time. अब म चाहिँ यहाँ रेडी हुनु पऱ्यो। So I brought दाम्लो, पन्जा है। यस्तो यो घरमा रहेछ टक्क टक्क एउटा खुकुरी छ। हामी चाहिँ यहाँ पार्वती कुण्डको नजिकै वरिपरि आएको। यहाँबाट देख्न सकिन्छ नयाँ गौतम बुद्ध बनाए मूर्ति बनिसकेको छ अनि त्यहाँ पछाडि ढलान गरेको गुम्बा। त्यसपछि यहाँबाट देख्न सकिन्छ लाङटाङ हिमाल। लाङटाङ हिमाल त जहाँबाट पनि देख्न सकिन्छ। अब चाहिँ म चाहिँ काम गर्न थाल्छु, त्यसपछि आमा तल हुनुहुन्छ, म चाहिँ यहाँ काट्छु। यो रुखहरू हो घाँस खाने यस्तो हुन्छ। यो रुखहरूमा चाहिँ काँडा काँडा हुन्छ क्या पातहरू, अनि यो चाहिँ गाई बस्तुहरूले चाहिँ मिठोसँग खाने भएकोले म चाहिँ यो चाहिँ काट्नुपर्छ। यस्तो हुन्छ, यस्तो यो काँडा काँडा हुन्छ अनि यस्तोहरू चाहिँ एकदम मनपर्ने रहेछ क्या बाख्राहरूलाई। यस्तोहरू मनपर्छ है बाख्राहरूलाई। घाम यहाँसम्म लागेको छ। चराहरूको आवाज क्या मजाले सुनिन्छ। रुखहरू नाङ्गो भएको अवस्था। पहिला पहिला हामी सानो हुँदा यस्तो हुन्छ नि, यस्तोहरू, यो सेतो सेतो यो ढुङ्गामा हो। तर पहिला पहिला चाहिँ मान्छेहरूले चाहिँ यस्तोहरू धेरै जम्मा गर्थ्यो बोरा बोरामा। हामी सानो हुँदा मान्छेहरूले बेच्थ्यो अरे के, थाहा नै भएन। यस्तोहरू बेच्थ्यो अरे, तर मलाई चाहिँ थाहा छैन है यस्तो हुँदो रहेछ। एन्ड then मैले चाहिँ रुखमा चढेँ, सब घाँसहरू काटेँ। एउटा रुख होइन, दुइटा होइन, सब रुखहरू जहाँ जहाँ राम्रो छ सबै काटेँ अनि एउटा ठाउँमा जम्मा गरेँ। अनि यसरी नै मैले सबै मिलाएँ, राम्रोसँग मिलाएँ ताकि आफूलाई बोक्न सजिलो होस् भनेर। एन्ड मेन कुरा चाहिँ my mom and dad won't let me to do this work 'cause they just worried होइन, हामीले चाहिँ राम्रोसँग गर्न आउँदैन होइन। अनि ममले चाहिँ said, "Oh, you can climb the trees and you can cut down the leaves, let me do it." आमाले कसरी गर्छ मैले कहिले देखेको छैन बट होइन, उहाँले गर्नुहुन्छ क्या। अनि म चाहिँ घरमा के गरेर बस्ने त होइन, let's to do होइन, let's do some work होइन along with my mom. So if I do some little work at home, then they can get their time होइन फर रेस्ट। सो मैले चाहिँ त्यो सोचेर चाहिँ कामसाम गर्न थालेको होइन। अनि मम्मी बुवाहरूलाई धेरै देखेर, धेरै गाह्रो भएको देखेर मैले चाहिँ अब आफूलाई नरमाइलो फिल भयो एकदम। अनि अब म युज टु नभए नि मैले चाहिँ न्यू एक्सपिरियन्स गरेँ आमाहरूलाई सजिलो होस् भनेर। आमा, आमा यता फर्किने त ल। मेरो आमाले यत्रो भारी बोकेको स्याउला, म चाहिँ घाँस काटेर बोकेको। आमा र म चाहिँ स्याउला र घाँस काट्न आएको है, रुखमा चढेर। यस्तो काँडै काँडा हुन्छ है आमा। कस्तो भयो? गरुङ्गो छ?
गरुङ्गो छ नि।
छ?
छ।
यस्तै छ। आमाहरू त कति वर्ष भयो यस्तो भारी बोकेको, बच्चादेखि नै भारी बोक्यो। म त आमाले कहिल्यै बोक्न दिँदैन। यसपालि चाहिँ धेरै दिन बस्न पाएर अनि यसो आमासँग समय बिताउनलाई है आमा।
अँ।
यस्तो हामी चाहिँ स्याउला घाँस टिप्न गएको। गाउँले जीवन यत्तिकै।
नकाट्नु भन्नु मान्दैन।
तपाईँलाई एक्लै गाह्रो हुन्छ आमा, बुवा नि गाह्रो छ, बिरामी। के गर्ने जिन्दगीमा, बाबाआमासँग कहिले राम्रो बस्न भने यसपालि बस्न पायो। अब सँगै हुँदा टाइम राम्रोसँग स्पेन्ड गरौँ भनेर। आमाको यस्तो यहाँ चाहिँ गुम्बा, खाना खाना बनाउने यस्तो लामाहरू चाहिँ यो प्लास्टर गरेकोमा पर्नु हुँदो रहेछ। गाह्रो छ गरुङ्गो भन्ने भारी बोकेर। सबै कुरा एक्सपिरियन्स गाउँमै टाइम बित्यो यसपालि त। आइपुग्न आँट्यो सत्त लाएर। घरमा कोही छैन, बुवा कहाँ गएछ। यस्तो गर्नुपर्छ सक्ला मेरो आमा। ल, कति गरुङ्गो छ आमा?
अलिअलि ठिक ठिक।
कति केजी होला? 30 केजी?
30 केजी त भर होला नि।
है? अब चाहिँ घर आइपुग्न आँट्यो पार्वतीकुण्ड। आज मौसम चाहिँ राम्रो है।
मौसम राम्रो।
छाया के छ, घर आइपुग्न आँट्यो। यस्तै छ अब, गाह्रो गाह्रै छ। मेरो आमा बुढी भइसक्यो। ल आमा, घर आइपुग्यो अब।
ल, घर आइपुग्यो।
हेलो। ची, ची, ची। के छ? हँ? ल, क्याबेजको गुन्द्रुक बनाउने भनेको यस्तो भइसक्यो। बाख्राहरूको ठाउँ आइपुगेँ। बल्ल आइपुगेँ बाख्राहरूलाई। हँ? यिनीहरूलाई चाहिँ उता राख्नु पर्ला। सुक्दो रहेछ है। ल। स्याउला बारी खनिसक्यो। बाख्राहरूलाई अब घाँस दिने। सुकिसकेछ क्या है। सबै ओसारेको पारी ठाउँमा त्यहाँ जम्मा गरेर राखेको यिनीहरू यत्रो भइसक्यो चाङ। स्याउलाहरू नराखे नि हुन्छ होला अहिले त है? स्याउलाहरू नराखे नि हुन्छ होला क्या आमा? भिड धेरै छ नि त बाख्रा खोरमा। कि त अब त्यो निकाल्दै गऱ्यो भए हुन्थ्यो नि। निकाल्ने अनि फेरि नयाँ स्याउला राखे हुँदैन? त्यसरी गऱ्यो भने ठिक्क हुन्थ्यो होला। ल अब बाख्राहरू मजाले खाऊ। हेलो कान्छा, माइला, साइला। कान्छा त यहाँ छ, यो फटा कान्छा। हजुर? त्यो उयसमा पानी लिएर आएर राखिदिनु पर्ला अहिले है। मजाले। यस्तो काँडा हुन्छ यहाँ, त्यही पनि खान्छ यिनीहरू। जिब्रोमा घोच्दैन क्या हो कान्छाहरू। आमा जानुभयो पानी लिनलाई। यस्तै छ। कति गर्मी अब झन् यत्रो ज्याक लागेको, घाम पनि टनाटन लागेर गाह्रो। यस्तो राम्रो भ्यू देख्न पाइन्छ बिहान बिहानै उठेपछि, अनि मुड फ्रेस भइहाल्छ नि। सो गाइस, अब गाउँले जीवन यस्तै छ। के गर्ने, कहिले लाइफमा कहिले नभोगेको काम अहिले भोगेको। आमाले नगर भन्छ, कहिले काम गराउँदैन, त्यही पनि म आफै गर्छु। ल।
ल, आमा चाहिँ एउटाले पुग्छ र? मान्छेले खाँदैन, बाख्रालाई दिनु भने। अस्ति त आर्मीहरूले यो खानु मिल्छ भन्दै थियो त।
सानो मात्रै खान्छ।
बोक्रा फालेर खानु मिल्छ भने होइन आर्मीले? त्यही भने जस्तो लाग्थ्यो त अस्ति। भर्खरै चाहिँ घाँस स्याउला लिएर गएको आमा फेरि यता आउनु भएर फेरि काट्न थाल्नु भएछ। बाख्राहरूको लागि फर्सी काट्नु हुँदैछ।
कति चर्को घाम लाग्यो है आमा?
Having a very difficult life. I wish I could do much more so they can rest.